देखिरहनु भएको छ है?
हजुर सर।
Yes sir.
Okay, ल अब स्टार्ट गरौँ है त। सो म के लेख्दै थिएँ यहाँ हाम्रो हन्सिको रियाक्सनमा we will get RBr and CO2 र AgBr which is यो चाहिँ हाम्रो अल्काइल हेलाइड भयो है। सो यति मात्रै चाहिँ जान्नु पर्यो, यो दुइटा चाहिँ जान्नु पर्यो। अब Br2 त हामीले हालिहाल्छौँ एउटा कुनै उसमा। हन्सटिकर रियाक्सन भने यो भयो। कहिले काहीँ सोधिरहेको हुन्छ, त्यही भएर अब पढाउनु थाल्यो बेला त्यो यसो छोइहालौँ न भनेर हो। सो अर्को रियाक्सनको नाम छ, यो दुइटै रियाक्सनलाई चाहिँ हामीले एडिसन रियाक्सन भनेर नै भन्छौँ है। ओके, ल अब अर्को के छ भने फिन्केलस्टेन रियाक्सन अथवा यसको अर्को पनि नाम छ, यसको नाम के हो भने हेलाइड एक्सचेन्ज रियाक्सन भन्ने छ है त। यहाँबाट चाहिँ हामीलाई मेनली के गरिन्छ भने आयोडोमिथेन अथवा आयोडिन भएको जुन आयोडोमिथेन पनि नभनिहालौँ है, alkyl iodide, alkyl iodide is prepared by this method. किन अल्काइल आयोडाइडै भन्ने कुरा आयो भने आयोडिन भनेको एकदमै रियाक्टिभ हुन्छ धेरै नै। अब त्यो रियाक्टिभ हुन्छ भन्नुको मिनिङ के हो, त्यसलाई चाहिँ अर्कोसँग सब्सटिट्युट गर्नुपर्छ कि त्यो एक्लै रियाक्सन कहिले पनि हुन सक्दैन। त्यही भएर अब आयोडिन I2 भनेर हामीले कहिले पनि त्यो उसमा ल्याबमा अथवा केहीमा पनि त्यसलाई प्योर फर्ममा बनाउनै सक्दैनौँ कि आयोडिनलाई है। त्यही भएर तपाईँहरूले जस्तै आयोडिन क्लक मेथड भनेर एउटा कुनै एउटा एक्सपेरिमेन्ट छ, त्यो एक्सपेरिमेन्ट गर्नुभएको थियो भने त्यो एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि त्यहाँ आयोडिन युज गर्नै गाह्रो हुन्छ कि, त्यही भएर हामीले अर्कै एउटा के भन्छ पोटासियम आयोडाइड हाल्छौँ। सो आयोडिन एक्लै कहिले पनि एक्जिस्ट गर्न सक्दैन, भेरी रियाक्टिभ है। त्यही भएर यसलाई यो एक्सचेन्ज गर्नु पऱ्यो। अब यसमा के गरिन्छ भन्दाखेरि हाम्रो चाहिँ when alkyl chloride, mainly alkyl क्लोराइडलाई treated with sodium iodide in, अब एउटा कुनै सल्भेन्ट राख्ने, मिथानोल एसिटोन जे राख्दा नि हुन्छ। Then alkyl iodide is formed है। ल अब यसमा के छ भने हाम्रो आरसिएल जुन यो हो अल्क्लोरो अल्केन अथवा अल्काइल क्लोराइड होइन। सो if यो रियाक्सन भयो भने के बन्ने भयो त, एसिटोनमा अथवा मिथानल लेखेको छु माथि, मिथानलले लेखौँ होइन। यदि छ भने हामीले के बनाउनु भयो, अब यो सिएल जुन छ त्यो चाहिँ केले एक्सचेन्ज गर्ने भयो, आईले NaCl which is iodomethane है त। ल यो भयो फिन्केलेस्टिन रियाक्सन। यो पनि इम्पोर्टेन्ट नै रियाक्सन हो। नेम रियाक्सन भनेपछि त्यो लगभग इम्पोर्टेन्ट नै हुन्छ तिनीहरू होइन, तिनीहरूलाई नछोडेकै राम्रो हुन्छ। कुरा बुझिरहनु भएको छ नि होइन?
सर त्यो रिएजेन्टमा के लेख्नु भएको मिथेनोल हो?
मिथानोल हजुर, अथवा एसिटोन हाल्दा पनि हुन्छ है त। यो it is not a reagent, यो चाहिँ हाम्रो सल्भेन्ट हो। यसमा चाहिँ मिथानोल अथवा एसिटोन भनेको चाहिँ सल्भेन्टको रूपमा काम गर्छ। ल अब हामी फाइनली जाउँ न्युक्लियोफिलिक एलिफ्याटिक सब्स्टिट्युसन। अब यहाँ कुरा बुझ्ने, तपाईँहरूलाई म क्वेसन सोध्छु ल भन्नु त, न्युक्लियोफाइल र इलेक्ट्रोफाइलमा के डिफ्रेन्स छ भन्नु त मलाई, कसैलाई थाहा छ यहाँ?
एउटा न्युक्लियस लभर हो, अर्को इलेक्ट्रोन लभर हो।
ल लभर त भन्नुभयो, त्यो कसरी हो? कुन चाहिँ इलेक्ट्रोन लभर हो?
इलेक्ट्रोफाइल।
इलेक्ट्रोफाइल चाहिँ इलेक्ट्रोन लभर, यो चाहिँ न्युक्लियस लभर। ल अहिले कसरी भयो त त्यो कुरा? अझै जस्टिफाइड डेफिनेसन आएन, कसैलाई थाहा छ अरू कुनै?
ल म भन्छु है, हेर्नुहोस् एकदमै राम्रोसँग। सो इलेक्ट्रोफाइल जहिले पनि इलेक्ट्रोन डेफिसिएट हुन्छ, भनेको यसमा इलेक्ट्रोनको कमी हुन्छ के। ओके, इलेक्ट्रोन यदि के भन्छ चाहिने भन्दा कम छ भने त्यसलाई हामीले भन्छौँ इलेक्ट्रोफाइल। अब इलेक्ट्रोफाइलमा यदि पोजिटिभ चार्ज छ भने त्यही भएर यसले नेगेटिभ चार्जलाई लभ गरेको यसले है। अब यो न्युक्लियोफाइल जुन छ यसमा के छ, इलेक्ट्रोन रिच स्पेसिस, जसमा इलेक्ट्रोन भरिभर आउँछ, भरपुर इलेक्ट्रोन छ। अब त्यसले के गर्छ, न्युक्लियस लभिङ भनेको के हो, न्युक्लियसमा त प्रोटोन र न्युट्रोन हुन्छ। Proton is negative charge, positive charge, neutron is chargeless. यसले के गर्छ अब न्युक्लियस लभिङ भन्नुको मिनिङ पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्ने भयो है। सो यसरी बुझ्नु पर्यो। अब यहाँ हाम्रो टपिकमा आउँ। टपिकमा के छ, टपिकको नाम न्युक्लियोफिलिक एलिफेटिक सब्सटिट्युसन भनेपछि न्युक्लियोफिलिक, मैले एलिफेटिक र एरोमेटिक त फर्स्ट क्लासमै भनिसकेको थिएँ। अब न्युक्लियोफिलिक भनेको एउटा न्युक्लियोफाइल छ हैन। अब यो न्युक्लियोफाइल चाहिँ एउटा कुनै उसलाई गएर जस्तै यहाँ अर्को न्युक्लियोफाइल जोडिरहेको छ, यसमा जोडिरहेको थियो हैन। अब यो न्युक्लियोफाइललाई यसले के गरिदिने भने हटाएर, जस्तै मैले यसलाई 1 यसलाई 2 लेखेँ हैन। यस्तो भयो भने अब न्युक्लियोफाइलले न्युक्लियोफाइललाई सब्सटिट्युट गर्ने, यो जुन 1 नम्बरको न्युक्लियोफाइल छ नि, अब यसले सब्सटिट्युट गर्ने, यहाँ सर्टेन के आउला। सो यहाँनिर के भयो त, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई सब्सटिट्युट गर्यो, not add गरेको छैन, यहाँ सब्सटिट्युट मात्रै गरेको छ भने त्यसलाई हामीले के भन्छौँ, न्युक्लियोफिलिक सब्सटिट्युसन। अब यहाँनिर हाम्रो एलिफेटिक ग्रुप छ, that's why it is called nucleophilic aliphatic substitution. यदि यहाँ एरोमेटिक भयो भए न्युक्लियोफिलिक एरोमेटिक सब्सटिट्युसन हुने भएर हुन्थ्यो है त। अब न्युक्लियोफाइल
हटाइदिएकोलाई सर सब्सटिट्युसन हो?
हजुर
हटाइदिएकोलाई चाहिँ सब्सटिट्युसन भन्ने हो?
रिप्लेस गर्यो नि त, यहाँ हेर्नु त, यसलाई
रिप्लेस गरेको भनेकोलाई हो सब्सटिट्युसन भन्ने?
रिप्लेस गर्यो, रिप्लेस गर्यो। एउटा थियो उसलाई चाहिँ यो चाहिँ हटेको हो नि त, NU2 भनेको चाहिँ हट्यो, अर्को आएर त्यसको ठाउँमा अकुपाई गर्यो नि त, NU2 चाहिँ हटेको भन्न खोजेँ क्या, बुझ्यो नि।
बुझेँ।
सो अब न्युक्लियोफाइलको केही इक्जाम्पलहरू यसो जान्नुपर्छ। अब हामीलाई चाहिने भनेको त यही मात्रै हो, OH माइनस र हामीले अब X minus नै यति दुईवटा मात्रै भयो भने पुग्छ तपाईँहरूलाई। सो केही म न्युक्लियोफाइलको इक्जाम्पलहरू लेख्छु, तपाईँहरूले यसो टिप्न सक्नुहुन्छ त। साइनाइड माइनस, OR minus हैन। अनि त्यसपछि अर्को भनेको के छ भन्दाखेरि हाम्रो SH minus, यसलाई हामीले थायोनाइल आयोन भनेर भन्छौँ है। अनि अर्को भनेको अरू पनि हुन्छ, SH को ठाउँमा SR minus पनि हुनसक्छ हैन। के अनि त्यसपछि NO2 minus, different टाइपको हुन्छ है त। ल यति यति यस्ता कुराहरू, यस्तालाई चाहिँ हामीले के भन्छौँ त न्युक्लियोफाइल भनेर भन्छौँ। अब इलेक्ट्रोफाइलको कुरा आएको बेला इलेक्ट्रोफाइलको पनि कुरा गरौँला। सो they are nucleophile. अब हामीलाई चाहिने भनेको चाहिँ हामीले के गर्ने हो भने तपाईँहरूको अब अरू मैले रियाक्सन लेखिनँ, नर्मली हामीलाई भएको यो जुन अल्काइल हेलाइडमा भएको यो जुन न्युक्लियोफाइल छ त्यसलाई चाहिँ अर्को न्युक्लियोफाइल आएर यसलाई चाहिँ के गर्ने त रिप्लेस गरिदिने है, त्यसलाई नै हामीले भन्छौँ न्युक्लियोफिलिक सब्सटिट्युसन। अब SN1 SN2 पुरै यसैको बेसिसमा छ, बस तपाईँहरूले एउटा मात्रै कुरा बुझ्नुपर्छ। सो म पहिला सुरुमा तपाईँहरूलाई SN1बाट स्टार्ट गरेँ है त। यो बेस कुरा त, बेसिक कुरा त बुझ्नु भयो नि, बेस कुरा त।
फेरि एकचोटि भनिदिनु त रियाक्सन
बुझ्यो।
फेरि एकचोटि भनिदिनु त।
त्यो सब्स्टिट्युट वाला कि।
ल पहिला चाहिँ त्योभन्दा अगाडि न्युक्लियोफाइल भनेको बुझ्नु पऱ्यो है। फेरि यहाँ अब मानिलिउँ एउटा कुरा, अब तपाईँहरूले फेरि भन्नुभयो, मैले यहाँ अर्को कुरा सम्झिहालेँ।
फेरि एकचोटि भन्नु त।
हजुर ल म भन्दैछु एकछिन है। अब यहाँ यदि इलेक्ट्रोफाइल आएको थियो र यो न्युक्लियोफाइललाई सब्सटिट्युट गर्नुपर्ने थियो भने यदि यो इलेक्ट्रोफाइलले न्युक्लियोफाइललाई सब्सटिट्युट गर्न सक्थ्यो? सक्दैन थियो होला नि, किनभने पोजिटिभ र नेगेटिभ चार्ज छ। न्युक्लियोफाइलले त यहाँ अर्को बोन्डिङ गराउन सक्थ्यो होइन, त्यहाँ अर्को बोन्ड फर्मेसन हुन्छ, त्यहाँ कुनै पनि एडिसन हुनसक्छ त्यहाँ, नट के भन्छ सब्सटिट्युसन है। इलेक्ट्रोफाइल आएको भए चाहिँ किन न्युक्लियोफाइलले सब्सटिट्युसन गर्यो भने न्युक्लियोफाइल पनि नेगेटिभ चार्ज, यो न्युक्लियोफाइल नै नेगेटिभ, दुइटै नेगेटिभ नेगेटिभ चार्ज भयो, that's why यिनीहरू मिलेन होइन। जस्तै नेपालको नेताहरू नमिले जस्तै गरी यिनीहरू पनि मिलेन होइन, एउटै एउटै जस्तो होइन, यिनीहरू मिलेन। नमिलिसकेपछि के भयो भन्दाखेरि इलेक्ट्रोन दुइटैमा नेगेटिभ नेगेटिभ चार्ज छ, that's why they repel each other होइन। रिपेल भइसकेपछि अब जुन चाहिँ अलिकति स्ट्रङ छ अथवा अर्को कुरा तपाईँहरूले यसरी बुझ्नु पनि सक्नुहुन्छ किन यसैले रिप्लेस गर्यो भनेर चाहिँ। सो यो न्युक्लियोफाइल चाहिँ पहिलेबाट प्लान बनाएर आएको हुन्छ कि यसलाई कताबाट एट्याक गर्ने, त्यो अहिलेपछि हामीले स्टेरियोकेमिस्ट्रीमा पनि पढ्छौँ। सो कताबाट एट्याक गर्ने, कताबाट एट्याक गर्दा मेजर प्रोडक्ट बन्छ, कताबाट एट्याक गर्दा यो निक्लिन्छ चाँडै होइन, म त्यहाँ गएर अकुपाई गर्न सकिन्छ भनेर यो न्युक्लियोफाइल चाहिँ पुरै प्लान्ड वेमा आएको हुन्छ है। अब के गर्छ सब्सटिट्युसन भनेको त के हो र, एउटा न्युक्लियोफाइल बोन्डेड एटम जुन छ त्यसलाई चाहिँ अर्को न्युक्लियोफाइलले आएर सब्सटिट्युट गरिदियो कि, त्यसलाई आएर हटाइदियो, अनि त्यसको ठाउँ चाहिँ उसले अकुपाई गर्यो। This much for substitution के, त्यति चाहिँ बुझ्नु पऱ्यो। अब न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज भएपछि यसले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ, that's why it is nucleus loving. Electrophile भनेको पोजिटिभ चार्ज हो जसमा इलेक्ट्रोन डेफिसियन्ट हुन्छ, त्यसले चाहिँ हाम्रो नेगेटिभ चार्जलाई चाहिँ के गर्ने भयो त एट्र्याक्ट गर्ने भयो। इलेक्ट्रोन डेफिसियन्ट भनेपछि तपाईँसँग पैसा चाहिरहेछ भने तपाईँ जागिर खान जानुहुन्छ, पैसा कमाउनुहुन्छ भने जस्तै इलेक्ट्रोफाइलले पनि उसलाई इलेक्ट्रोन चाहिरहेछ, ऊ इलेक्ट्रोनको खोजीमा जान्छ, इलेक्ट्रोन जोसँग छ त्यहीसँग बोन्डिङ बन्छ, पेयर अप गर्छ, आफ्नो फुलफिल गराउँछ। हो सेम। अब हामीलाई चाहिने भनेको यहाँ न्युक्लियोफाइलको मात्रै हो। न्युक्लियोफाइलले एलिफेटिक कन्डिसनमा सब्सटिट्युट गरेको भएर त्यसलाई हामीले न्युक्लियोफिलिक एलिफेटिक सब्सटिट्युसन भनेको हो है। ल हजुर,
सर लोन पेयर के भनिन्छ सर?
लोन पेयर भयो भने जस्तै यस्तो भयो, यसलाई यो लोन पेयर भयो नि मानिलिउँ,
हजुर।
यसलाई अब एउटा माइनस चार्ज लेख्न मिल्छ है। तर अब जहिले पनि लोन पेयर माइनस चार्ज हुन्छ भन्ने छैन। हो तपाईँहरूले एउटा जस्तै अमोनियाको कुरा गर्नुभयो भने होइन, यो अमोनियामा यो जुन के भन्छ लोन पेयर हुन्छ नि, यसले चाहिँ acts as a negative charge होइन, यो चाहिँ यसले न्युक्लियोफाइलको काम गर्छ कि, ओके, इलेक्ट्रोफाइलको काम गर्ने होइन। तर यसले के गर्छ, यसले अर्को कुनैलाई एड गरेर यहाँनिर चाहिँ आफू चाहिँ पोजिटिभ चार्ज भएर बस्न नि सक्छ। भनेपछि तपाईँहरूले भन्नुभयो जस्तै लोन पेयरले चाहिँ जहिले पनि न्युक्लियोफाइलको काम गर्दैन, तर त्यसमा इलेक्ट्रोन धेरै भएको कारणले न्युक्लियोफाइल हुन पनि सक्छ है। अनि अर्को कुरा नि छ यहाँ, जस्तै अब एउटा फ्री रेडिकलको कुरा भयो, यसमा पनि एउटा मात्रै इलेक्ट्रोन छ, यसले इलेक्ट्रोफाइलको काम गर्ने हो यसले चाहिँ, किनभने उसमा एउटा इलेक्ट्रोन के छ, कमी छ है। यस फ्री रेडिकलले चाहिँ जहिले पनि इलेक्ट्रोफाइलको काम गर्छ, न्युक्लियोफिलिक क्यारेक्टर चाहिँ त्यसमा एकदमै कम हुन्छ, हुन चाहिँ हुन्छ तर एकदमै कम हुन्छ है। त्यही भएर त्यो लोन पेयरले चाहिँ गर्न सक्छ न्युक्लियोफाइलको काम, त्यो चाहिँ डिपेन्डिङ अपन कुन चाहिँ रियाक्सन कन्डिसन छ त्यो अनुसारले हुन्छ।
सधैँ चाहिँ गर्दैन?
त्यो अब त्यो चाहिँ कन्डिसनमा भर पर्छ भनिहालेँ नि मैले। सो अब न्युक्लियोफिलिक एडिसनै गराउनु पर्ने छ अथवा सब्सटिट्युसन, दुई तिनवटा रियाक्सन हुन्छ न्युक्लियोफाइलको पनि, एडिसन सब्सटिट्युसन होइन, अनि अरू भनेको एलिमिनेसन हुन नि सक्छ। सो त्यस्तो कुरामा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि न्युक्लियोफाइल चाहिँ कुन चाहिँ स्टेटमा छ कि त्यसले चाहिँ त्योभन्दा अरू एक्टिभ छ भने अरूले गराउँछ। जस्तै तिम्रो यो माइनस चार्ज हुनु र यो हुनु भनेको माइनस चार्ज is unstable के, कुरा बुझ्यो? लोन पेयर हुनु र माइनस चार्ज हुनु भनेको तिम्रो माइनस चार्ज चाहिँ अनस्टेबल हुन्छ भनेपछि जुन चाहिँ अनस्टेबल हुन्छ त्यो के हुन्छ, बढी रियाक्टिभ हुन्छ, त्यसले बढी रियाक्सन गर्छ। तर अब कुनै पनि छैन, मोस्ट रियाक्टिभ नै लोन पेयर छ भने it can act as nucleophile. त्यो चाहिँ अब डिपेन्डिङ अपन रियाक्सन कन्डिसन भने नि मैले, त्यही हुन्छ त्यसमा चाहिँ है। अब जहिले पनि लोन पेयर भएपछि न्युक्लियोफाइलै भन्न चाहिँ मिल्दैन त्यसलाई। कुरा बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ल अब हामी फाइनली SN1 रियाक्सनमा जाउँ है त। एकदमै इजी छ, केही गाह्रो छैन, केही पनि नै गाह्रो छैन। SN1 reaction. हजुर।
न्युक्लियोफाइल भयो भने नेगेटिभ चार्ज हुन्छ भन्नुभएको होइन, अनि पोजिटिभ चार्ज चाहिँ के भन्नुभएको अरे?
के भनेको रे एकचोटि फेरि भन त। नेगेटिभ चार्ज भयो भने न्युक्लियोफाइल अनि
पोजिटिभ भयो भने चाहिँ के भन्ने भन्नुभएको अरे?
त्यसलाई चाहिँ इलेक्ट्रोफाइल भन्ने।
ए, इलेक्ट्रोफाइल भनेको चाहिँ पोजिटिभ।
हजुर हजुर, पोजिटिभ भन्नुको मिनिङ चाहिँ त्यसमा इलेक्ट्रोन कम छ भन्नु खोजेको क्या, चाहिने भन्दा कम छ। ठिक छ, सबैलाई क्लियर भयो? ल अब SN1 को पहिला सुरुमा यसलाई डिकोड गरौँ, यो नामलाई डिकोड गरौँ है। एस भने के हो? सब्सटिट्युसन।
सब्सटिट्युसन।
एन भनेको के हो त? न्युक्लियोफिलिक।
फिलिक।
वान छ नि यो जुन वान भने के हो ल कसैलाई थाहा छ यहाँ?
युनिमोलिकुलर।
मोलिकुलर।
यस, युनिमोलिकुलर रियाक्सन है। ल अब यो यति रियाक्सन यति मजाले बुझ्यो भने मजाले सबै कुरा बुझिन्छ, यो मात्रै बुझ्नु पर्यो। ल सब्सटिट्युसन केले भइरहेछ? न्युक्लियोफाइलले, यो हामीलाई थाहा छ न्युक्लियोफाइलले हुने हो। SN1 SN2 दुइटै भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। अब SN भनेको क्वेसनले नै एन्सर दिइरहेको छ, SN भनेको सब्सटिट्युसन न्युक्लियोफिलिक होइन, यसमा एडिसन हुने होइन। त्यो कुरा अब इक्जाममा के गरी एडिसन हुने हो कि भनेर यसो बिर्स्यो भने क्वेसनलाई एकदम ध्यान दिएर हेरे हुन्छ क्या। SN छ भनेपछि के हो त्यो? सब्सटिट्युसन न्युक्लियोफिलिक। अब यो युनिमोलिकुलर भन्नुको मिनिङ के हो यसलाई बुझ्नु पर्यो। तपाईँलाई म अहिले पछि काइनेटिक्स लेख्नु भन्दा पनि पहिला एउटा कुरा के भनिदिन्छु भने कुनै पनि दुई स्टेपमा भइरहेछ कुनै पनि रियाक्सन, मानिलिउँ यस्तो भइरहेछ है। अब हेर्नु, दुईटा स्टेप मध्ये एउटा स्टेप चाहिँ स्लो छ, एउटा स्टेप चाहिँ फास्ट छ। ओके, अब जहिले पनि यो ओभरअल रियाक्सन चाहिँ एबाट डी बन्ने थियो कि, स्टेप चाहिँ तिनवटा, स्टेप चाहिँ दुईटा भयो है। भनेदेखि यो ओभरअल रियाक्सनको रेट चाहिँ कुन चाहिँले डिटरमाइन गर्छ भन्दाखेरि जुन चाहिँ स्टेप स्लो हुन्छ, यसलाई हामीले आरडिएस अथवा रेट डिटरमाइनिङ स्टेप भनेर पनि भन्छौँ। कुरा बुझ्नुभयो? जुन चाहिँ स्टेप स्लो हुन्छ, जुन जहिले पनि केमिकल रियाक्सन जुनसुकै हो, अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल, जुनसुकै रियाक्सन होस्, त्यसमा के हुन्छ भन्दाखेरि जुन चाहिँ स्टेप चाहिँ स्लो हुन्छ त्यो स्लो स्टेपमा भएको रियाक्टेन्ट मोलिक्युलले मात्रै, त्यो स्लो स्टेपले नै ओभरअल रेट अफ रियाक्सन दिन्छ। अब तपाईँहरूलाई रेट भनेको निकाल्ने केमिकल काइनेटिक्समा त थाहा नै होला, रेट कन्सट्यान्ट अनि यहाँ रियाक्टेन्टको कन्सन्ट्रेसन, यो थाहा छ। रेट ल इक्वेसन भनेर 12 11मा पनि पढ्नुपर्छ यो है। यो रेट भनेको के हुन्छ भने, यो के भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट अथवा रेट कन्सट्यान्ट हो। यो रियाक्टेन्टको कन्सन्ट्रेसन मात्रै लेखिन्छ। अहिले यति बुझौँ न, रियाक्टेन्टको कन्सन्ट्रेसन लेखिन्छ भन्ने मिनिङ, भन्नुको मिनिङ यो यदि स्लो स्टेप हो भने यसको रेट के हुने रहेछ त? रेट भनेको चाहिँ के हुने रहेछ त तपाईँहरूको के अनि ए को कन्सन्ट्रेसन मात्रै हुने रहेछ के। यो सिडिबी को कन्सन्ट्रेसनसँग केही मतलब छैन यो रियाक्सनको रेटलाई है। ए को कन्सन्ट्रेसन जति छ त्यसमा भर पर्छ। यसलाई तपाईँहरूले अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ रियलिस्टिक पारामा। जस्तै तपाईँ एउटा कुनै रोडमा हिँडिरहनु भएको छ भने अगाडि चाहिँ एउटा एकदमै बुढी मान्छे लौरो टेकेर हिँडिरहनु भएको छ होइन, अनि तपाईँ चाहिँ त्यो बुढी आमाको सहारामा हिँडिरहनु भयो भने तपाईँको त्यो ओभरअल सबै रेट चाहिँ केमा डिपेन्ड हुन्छ, तपाईँको स्पिड केमा डिपेन्ड हुन्छ? त्यो बुढी आमामा डिपेन्ड हुन्छ क्या, बुढी आमाको हिँडाइमा डिपेन्ड हुन्छ। भन्नुको मिनिङ स्लो स्टेपमा डिपेन्ड हुने भयो क्या, स्लो प्रोसेसमा डिपेन्ड हुन्छ कुनै पनि रियाक्सनको रेट होइन। सो त्यो बुढी आमा अलिकति चाँडो हिँड्नुभयो भने तपाईँ चाँडो हुनुहुन्छ, अलिकति ढिला हिँड्नुभयो भने अझै तपाईँ ढिला हुन सक्नुहुन्छ। That means straight कुरा छ, जुन चाहिँ स्टेप स्लो हुन्छ त्यो स्टेपले के गर्छ, रेट डिटरमाइन गर्छ। त्यही भएर यो युनिमोलिकुलर किन भन्यो भने SN1 रियाक्सनमा रेट डिटरमाइन गर्ने मोलिक्युल एउटा मात्रै हुन्छ कि है। यो रेट डिटरमाइनिङ स्टेप अथवा स्लो स्टेपमा यो ए भन्ने मोलिक्युल एउटा मात्रै हुन्छ। अहिले हामी रियाक्सन नै लेख्छौँ, त्यति कुरा चाहिँ मैले पहिला बुझाउन खोजेको है त। अहिले पछि यो लेखिन्छ, बस बेसिक कन्सेप्टको लागि मात्रै भन्दै मैले। ल अब अर्को कुरा SN1 reaction भनेको जहिले पनि टर्सरी अल्काइल हेलाइडले दिन्छ है। प्राइमरी अल्काइल हेलाइड भयो भने यो रियाक्सन दिन सक्दैन। यो पछि रियाक्टिभिटीमा पनि पढिन्छ, सो किन दिँदैन भनेर प्राइमरीले होइन। अब पहिला सुरुमा हामी के गरौँ भन्दाखेरि यसको जेनरल रियाक्सन लेखौँ है त। ल सो हाम्रो this reaction अर्ग्यानिकमा ल्याङ्ग्वेजै लेख्नु पर्दैन धेरै। This reaction is better given by tertiary alkyl halide. अर्को कुरा यहाँ के लेख्नु पर्यो, पहिले सुरुमा की पोइन्टहरू सबै लेखिदिइहाल्ने कि। Here generation of carbocation occur. Okay, भनेको यहाँ के हुने रहेछ तपाईँहरूले यहाँ मैले पहिले सुरुमा बोन्ड डिसोसिएसन पढाइसकेँ। सो यहाँ के हुने रहेछ, हेटेरोलाइसिस हुने रहेछ, हेटेरोजिनियस बोन्ड फिसन हुने रहेछ है, हेटेरोलाइसिस। त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के लेख्न सकिन्छ भने also the rate is rate of the overall reaction केमा डिपेन्ड हुन्छ, is depend upon only one reactant molecule. That's why it is unimolecular. अथवा यहाँ तपाईँले यसरी मोलिक्युलारिटी भनेको 1 हो भनेर टक्क लेखिदिने है। ल यहाँसम्म कसैलाई केही प्रब्लम छ? ल भनिहालौँ त, बोलिहालौँ त।
छैन।
सर सार्दैछौँ सर, त्यही सार्नेमा छ एकछिन है,
हजुर
एकछिन सार्दैछौँ है सर।
ल साह्रै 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 चाहिँ भन है, म अनि रियाक्सन लेख्छु टक्क लगाएर।
भयो?
भयो सर, भयो।
ल, रियाक्सन लेखौँ है सबैले एकदम राम्रोसँग। यो बोन्ड जहिले पनि कार्बनसँग बनाउने, यहाँ कार्बनसँग, हाइड्रोजनसँग बनायो भने चिलिम फर्क्यो फेरि रियाक्सन जति राम्रो लेखे पनि खतम भयो। त्यसरी कार्बनसँगै बोन्ड बनाउनु पर्छ। अनि यतापट्टि हाम्रो बिआर राखेँ है त मैले कुनै सर्टे। ल, यसको नाम मैले अस्ति लेखाइसकेको छु, टर्ट ब्युटाइल ब्रोमाइड है। अब यहाँ जहिले पनि एउटा कुरा के बुझ्ने भने एक्वास बेस हाल्यो भने सब्सटिट्युसन हुन्छ, अल्कोहलिक बेस हाल्यो भने जहिले पनि एलिमिनेसन हुन्छ। पछि हामीले अल्किनमा पढ्छौँ त्यहाँ एलिमिनेसन रियाक्सन भनेर, E1 E2 reaction, त्यसमा अल्कोहलिक केओएस हालेको हुन्छ अथवा अल्कोहलिक बेस हालेको हुन्छ कि अल्कोहल मिसिएको। एक्वास भन्नुको मिनिङ के हो? वाटर मिसिएको बेस भनेर बुझ्नु पर्यो। ओके, ल एक्वास केओएस मैले हालेँ भने यसको ओभरअल रियाक्सन के भयो त भन्दाखेरि यसरी CH3 यहाँ OH plus KBr. So that is our tert butyl alcohol. ठिक छ, जेनरल रियाक्सन भयो।
ठिक छ सर।
ल अब जाऊँ मेकानिजम है। मेन इम्पोर्टेन्टली हामीले के के पढ्छौँ भने पहिले सुरुमा जेनरल रियाक्सन लेख्यौँ, मेकानिजम, त्यसपछि स्टेरियो केमिस्ट्री।
सर कुन चाहिँ हामीले इलिमिनेसन हुन्छ अरे?
हजुर,
इलिमिनेसन र सब्सटिट्युसन के के भन्नुभएको थियो नि त्यो?
ए एलिमिनेसन हुँदाखेरि चाहिँ हामीले अल्कोहलिक मिडियमको बेस हाल्छौँ होइन, अल्कोहलिक बेस। तर सब्सटिट्युसन हुँदाखेरि चाहिँ एक्वेस मिडियममा मात्रै सब्सटिट्युसन हुन्छ क्या। अल्कोहलिक मिडियम भयो भने चाहिँ त्यो अलिकति कोरोजिभ नेचरको हुन्छ, त्यसले चाहिँ अलिकति एलिमिनेसन गराइन्छ भनेको त्यहाँबाट केहीलाई एलिमिनेट गराउने काम गर्छ कि है अल्कोहलिक चाहिँ।
ए हस् सर।
ल अब यहाँ हामीले के के पढ्छौँ पहिला सुरुमा हेरौँ है। पहिला जेनरल रियाक्सन, त्यसपछि मेकानिजम, स्टेरियोकेमिस्ट्री, काइनेटिक्स एन्ड लास्टमा रियाक्टिभिटी, सबै लेख भनेर आउँछ यो कम्प्रिहेन्सिभ क्वेसनमा। Write general reaction, mechanism, stereochemistry, kinetics and reactivity of SN1 reaction भनेर आउँछ। त्यही भएर यसलाई अलिक राम्रोसँग आज हेरौँ है। ल अब यसको म मेकानिजम यहाँ लेखाउँदैछु एकदमै इजी पाराले। It is proceed in following steps. मसँगै एकदमै राम्रोसँग आउने है। फर्स्टमा के हुन्छ भने आयोनाइजेसन अफ एक्वास बेस के हुन्छ, केओएच जुन छ it ionizes into K plus and OH minus. यो फर्स्टमा लेख्नै पर्ने हुन्छ। र सेकेन्ड स्टेपमा के हुन्छ, सेकेन्ड स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि एलिमिनेसन भन्दा नि यहाँ फर्मेसन अफ कार्बोक्याटायोन भनेर लेखौँ है। सो यहाँ फर्मेसन कसरी हुन्छ भन्दाखेरि हाम्रो कार्बन र हेलोजन बोन्ड चाहिँ ब्रेक हुन्छ। Here CX bond, CX भन्दा नि हामीले बिआर लिइसकेका छौँ, सो मैले बिआरै लेखेँ होइन। Bond breaks to form carbocation. So यसलाई हामीले कसरी लेख्ने, C CH3 CH3 अनि त्यसपछि CH3। So यहाँनिर जुन बिआर छ, अब तपाईँहरूले यहाँ किन यो जानु पर्यो भन्दाखेरि अर्को सोल्युसनमा आइसक्यो कि OH माइनस आइसक्यो अर्को रिपेल गर्नको लागि। भनेपछि अब बिआरले के गर्छ भने आफू इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यसले आफ्नो इलेक्ट्रोनलाई चाहिँ बचाउनको लागि आफू छुट्टिएर जान खोज्छ है। सो स्टेपमा के हुन्छ हेरौँ, CH3 CH3 कहाँबाट भने CH3 यहाँनिर आयो positive charge and Br minus बाहिर निक्ल्यो है। सो यो जुन उसलाई हामीले के भन्छौँ, टर्ट अथवा टर्ट भन्दा नि थर्ड डिग्री कार्बोक्याटायन भनेर अहिले नाम दियौँ है। टर्ट ब्युटाइल कार्बोक्याटायन हो, तर यसलाई अब थर्ड डिग्री भन्यो भने अहिले पछि रियाक्टिभिटीमा तपाईँहरूलाई सजिलो हुन्छ। र यो स्टेप के हुन्छ, एकदमै स्लो हुन्छ। यसलाई हामीले आरडिएस, आरडिएस भने के हो त, रेट डिटरमाइनिङ स्टेप। ल, कुरा बुझ्यो? यो स्टेपमा केही छ कन्फ्युजन?
सर, त्यो ल्याङ्ग्वेज अलिकति फेरि भनिदिनु न।
कुन चाहिँ भन्नुभयो यो?
सेकेन्ड नम्बरको फर्मेसन अफ कार्बो, यस।
यहाँ चाहिँ सिबिआर भनेको कार्बन र बिआर बोन्ड चाहिँ ब्रेक टु फर्म कार्बोक्याटायन कि यो जुन बोन्ड छ नि, यो बोन्ड ब्रेक भयो।
ए, स्योर, हुन्छ, हस्, बाई।
ल, अब थर्ड स्टेपमा जाऊँ है त।
सर, हेट्रोलाइटिकली ब्रेक भयो भने?
एकदम हेटेरोलाइट, त्यही भएर त पोजिटिभ र नेगेटिभ भयो नि। हेटेरोलाइटिकली भनेर लेख्दा नि हुन्छ माथि है। अब थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि हाम्रो यो जुन थर्ड स्टेप भनेको चाहिँ एट्याक अफ, तपाईँहरूले आफ्नै हिसाबले नाम दिन सक्नुहुन्छ है, यहाँ कुनै पनि मैले भनेको नाम दिनुपर्छ भन्ने छैन, प्रोसेस सेम हुनु पर्यो। एट्याक अफ न्युक्लियोफाइल भनेर मैले भन्थेँ है त, हेडिङको नाम भन्न खोजेँ। सो यहाँनिर अब यसले के गर्छ भन्दाखेरि this is first step where hydroxide ion ले के गर्छ त, attacks alkyl carbocation to form के बनाउँछ अब यसले, अल्कोहल है। ल, यसको रियाक्सन यदि लेख्नु पर्यो भने we can simply write CH3 plus OH minus. So अब यहाँ जहिले पनि अब अर्को कुरा मैले तिमीहरूलाई भनेको छैन, फर्स्ट इयरमै छ, अलि राम्रोसँग यो कुरालाई ध्यान दिने। जस्तै बोन्ड जहिले पनि मैले जस्तै नेगेटिभबाट पोजिटिभमा यसरी यतापट्टि देखाउनुपर्छ। मैले अब यो बोन्डलाई यसरी देखाएँ भने मेरो मार्क्स जतिसुकै होस्, मैले त्यो म एक्जामिनर भएँ भने पनि यो यति एरो यति छ भने यतापट्टि देखाइरहेको छ भने यो पुरै होल मेकानिजम तिम्रो राइट छ भने पनि बिग्रियो कि।
सर, त्यो रिएक्सनमा CL CH3 हो।
CH3 हो यो,
हजुर?
CH3।
ए, माथि पनि CH3 नै होला नि, होइन र?
ए, CH3 नै हो, कहाँ CL हुनु। ल, यो बोन्ड कता देखाउने भन्ने कुरा एकदमै ध्यान दिने। पोजिटिभ जहाँबाट इलेक्ट्रोन जतापट्टि फ्लो भइरहेछ, इलेक्ट्रोनको फ्लो जता भइरहेछ त्यता मात्रै देखाउने। जस्तो यो नेगेटिभ पोजिटिभमा त इलेक्ट्रोन छैन, पोजिटिभ भन्ने बित्तिकै जेसुकै होस् त्यसमा इलेक्ट्रोन डेफिसियन्ट छ भनेर बुझ्नु पऱ्यो। पोजिटिभमा इलेक्ट्रोन छैन, that means यो यतापट्टि देखायो, तिमीहरूले यसरी देखायो भनेदेखि कुराकानी बिग्रियो है, यो पुरै प्रोसेसै रङ भयो अब फेरि त्यहाँ। त्यही भएर जता इलेक्ट्रोन फ्लो भएको छ त्यतापट्टि देखाउने। यहाँ फर्स्ट स्टेप हो CCH3 CH3 CH3, यतापट्टि के आउने भयो OH है। This is हाम्रो टर्ट ब्युटाइल अल्कोहल। ल, यति हो हाम्रो SN1 रिएक्सनको मेन मेकानिजम त के नै हो र। SN2 को त झन् एक स्टेपमा सकिने मेकानिजम छ, केही गाह्रै छैन। सो ल, SN1 को मेकानिजम नबुझ्नेहरू कोही हुनुहुन्छ भने भनिहाल्दा भयो है मलाई।
एकचोटि फेरि सर र भनिदिनु न।
ल, सबै लेखिसके हो?
सर।
अब यहाँ माथि हेरौँ है, पहिला सुरुमा के भयो, हामीले के के हालेछ पहिला रिएजेन्ट हेरौँ। पहिला सुरुमा टर्सरी अल्काइल हेलाइडले मात्रै दिन्छ SN1 reaction, किन भन्ने कुरा नि आउन सक्छ। सो तिमीहरूले यहाँ कार्बोक्याटायन बनिरहेछ, मैले यो फर्स्ट च्याप्टरमा पढाउँछु तिमीहरूलाई पढाउन चाहिँ होइन। कार्बोक्याटायनको अर्डर चाहिँ टर्सरीको, त्यसपछि सेकेन्डरीको र प्राइमरीको, यसरी स्टेबिलिटी अर्डर चाहिँ यसरी आउँछ। ओके, सो टर्सरी कार्बोक्याटायन एकदमै स्टेबल हुन्छ सेकेन्डरी र प्राइमरी भन्दा। अनस्टेबल इन्टरमिडिएट कहिले पनि कुनै पनि रियाक्सनमा बन्दैन। त्यही भएर टर्सरीलाई नै हामीले किन लेख्नुको कारण हो, त्यसबाट बन्ने कार्बोक्याटायन एकदमै स्टेबल हुन्छ होइन, त्यो मिनिङ हो। अनि अर्को कुरा, अब यहाँ एक्वेस हालेको कुरा मैले अहिले भनिसकेँ होइन। अब एक्वेस केओएच के हुन्छ पहिला सुरुमा यहाँनिर आयोनाइज भयो के प्लस र ओएच माइनसमा, and K plus is electrophile, यो भाग लिँदैन यसमा। ओएच माइनस भनेको चाहिँ लिग्ने भयो। यो के प्लस चाहिँ केसँग मिल्छ, यो बिआर माइनससँग मिल्छ र केबिआर भएर निस्किन्छ है एज अ बाई प्रोडक्ट। अब यो ओएच माइनस जुन छ यसको रोल अहिले आउँदैन। फर्स्टमा यो ओएच माइनस सोल्युसनमा आइसकेपछि यहाँ रिपल्सन स्टार्ट हुन्छ र हेटेरोलाइटिकली यो जुन थर्ड डिग्री अल्काइल हेलाइड छ त्यसको जुन अल्काइल ग्रुप छ त्यसले चाहिँ हेटेरोलाइटिकली बोन्ड फिसन गरेर कार्बोकेटायन जेनेरेट गर्छ है। यहाँ CH3 छ, कार्बोकेटायन जेनेरेट गर्यो which is third degree carbocation.
किन थर्ड डिग्री? थर्ड डिग्री अल्काइल हेलाइडै लिएको भएर। अब थर्ड स्टेपमा केही छैन, त्यही हाम्रो बनेको जुन हाइड्रोक्साइड आयन अथवा न्युक्लियोफाइल थियो त्यही न्युक्लियोफाइललाई एट्याक गर्यो टु the carbocation easily. अब कतापट्टि एट्याक गर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ उसमा है, स्टेरियो केमिस्ट्रीमा। ल कुरा बुझ्यो? अब काइनेटिक्सतिर जाउँ है त। काइनेटिक्समा तिमीहरूले त्यहाँ आफै रियाक्सनमा हेर त कुन चाहिँ स्टेप चाहिँ ऊ स्लो स्टेप छ भन त ल मलाई। कुन चाहिँ स्टेप स्लो छ? सेकेन्ड स्टेप होइन त, carbocation forming step. Carbocation forming step is slower step हैन? That's why this step will determine rate of the whole reaction. Also, in this step, only कुन चाहिँ रियाक्टेन्ट कुन छ ल भन त मलाई यो स्टेपमा रियाक्टेन्ट कुन छ? हाइड्रोक्साइड नै छ त्यहाँ?
हजुर हजुर हो।
हाइड्रोक्साइड कहाँ छ त्यहाँ? यहाँ हाइड्रोक्साइड छ सेकेन्ड यो स्टेपमा,
ए सेकेन्डमा ब्रोमाइड।
ब्रोमाइड, हाइड्रोक्साइड छैन। त्यही भएर in this step only alkyl halide is involved as reactant. That's why के लेख्नु पर्यो? रेट भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल चाहिँ ओन्ली अल्काइल हेलाइडसँग मात्रै। ओके, सो त्यही भएर that's why it is first order reaction भनेर लेख्नु पर्यो। That's why it is first order reaction with molecularity कति छ यसमा? 1। त्यही भएर यसलाई युनिमोलिकुलर रियाक्सन भनेर भने। अब यसलाई अलिकति एक्सटेन्ड गर्यो भने तिमीहरूको रेट भनेको केआरएक्स आउँछ, के भनेको रेट कन्स्ट्यान्ट भनेर लेख्ने। अब तिमीहरूले यो रेट कन्स्ट्यान्टको भ्यालु निकाल्ने अथवा यसको युनिट निकाल्ने कुरा पहिले जानिसक्यो। सो यसको युनिट के हुन्छ भन्दाखेरि फर्स्ट अर्डर रियाक्सन हो, त्यही भएर यसको पर सेकेन्डमा युनिट हुन्छ। ल कुरा बुझ्यो? यसमा त केही त्यस्तो गाह्रो कुरा केही छैन। ल भन्नु त केही छ कन्फ्युजन यसमा?
छैन सर, एकछिन सार्छ।
छैन छैन।
ल अलि चाँडै सार त यो रियाक्सनलाई चाहिँ सकौँ आज।
सार्न भन्दा नि सर स्क्रिनसट गरेर राख्न भन्नु न, भोलि अर्को पढौँ चाँडै चाँडै।
त्यसो गर्दा नि हुन्छ है, फेरि मेरो यहाँ टाइम रिटेन भयो क्या, म चाहिँ कुरेर बस्नुपर्ने भयो क्या तिमीहरूलाई। सो एकचोटि स्क्रिनसट गर अनि एकछिनपछि सारेर फेरि त्यो फोटो चाहिँ अब त डिलिट गरे नि भइहाल्छ नि। ल यसलाई स्क्रिनसट लिएको त एकतालि। ल अब स्टेरियो केमिस्ट्रीमा त है, स्टेरियो केमिस्ट्री। अब तिमीहरूले यो स्टेरियो केमिस्ट्री भन्ने च्याप्टरै पढाइ छैन होइन, त्यही भएर यो अलिकति नबुझ्न सक्छौ। सो म तिमीहरूलाई एउटा नर्मल इक्जाम्पल दिन्छु। यहाँनिर चाहिँ के हुन्छ भने जुन मैले यहाँनिर चाहिँ अब टर्सरी अल्काइल हेलाइडको भन्दा पनि अर्कै एउटा टु ब्रोमो अक्टेन भन्ने छ हाम्रो, अक्टेन 8वटा कार्बन हुने, त्यसलाई हामीले रिफरेन्सको रूपमा लेख्छौँ होइन स्टेरियो केमिस्ट्री एक्सप्लेन गर्नको लागि। सो त्यसमा चाहिँ हाम्रो त्यो जुन ओएच माइनस छ नि त्यसले चाहिँ दुईपट्टिबाट एट्याक गर्न सक्छ कि, फ्रन्ट एट्याक र ब्याक एट्याक भन्ने हुन्छ है। जस्तै मैले अब यहाँ तिमीहरूलाई त्यही बनाएरै देखाइदिन्छु ल, C6H13 Br CH3 अनि त्यसपछि यतापट्टि छ H, यस्तो छ है। यसलाई अझै यसरी भनौँ है एकैछिन है त, H13 CH CH3। ल हेर, अब यो ब्रोमिन यहीँतिर हुन्छ क्या, Br minus चाहिँ सोलुसनमै हुन्छ।
अब के हुन्छ भन्दाखेरि तिमीहरूले यो OH माइनसले एबाट एट्याक गर्न नि सक्छ, यो वेबाट, ए र बी भने होइन मैले यसलाई। ल, एबाट एट्याक गर्यो भने त यो OH माइनस र बिआर माइनसको के हुने भयो त? यहाँनिर त रिपल्सन हुने भयो, होइन? यो ए फर्मबाट रियाक्सन गर्यो भने, एट्याक गर्यो भने OH माइनसले, अब यहाँनिर एउटा कन्फिगुरेसन आउँछ, त्यसलाई हामीले भन्छौँ रिटेन्सन अफ कन्फिगुरेसन। यो तिमीहरूले स्टेरियोकेमिस्ट्री पढ्ने बेलामा पनि अलिअलि थाहा पाउँछौ, होइन? अनि त्यसपछि यहाँनिर यो यतापट्टि त केही पनि छैन, यतापट्टि त डाइरेक्टली एट्याक गर्न सक्छ। That's why यसलाई चाहिँ हामीले रिटेन्सन हुँदैन। यहाँनिर चाहिँ के हुन्छ भने इन्भर्सन हुन्छ। इन्भर्सन किन हुन्छ यो अहिले पछि म देखाउँछु, यो ठ्याक्कै उल्टो हुन्छ यो रिएजेन्ट, होइन? इन्भर्सन अफ कन्फिगुरेसन हुन्छ। कुरा बुझ्यो नि? अब यो इन्भर्सन अफ कन्फिगुरेसन जुन हुन्छ यो चाहिँ 75% बन्छ र यो चाहिँ जम्मा 25% बन्छ है। यो भनेको यो चाहिँ अलिकति माइनर प्रोडक्ट हुन्छ। अब माइनर प्रोडक्ट जुन छ यसले के गर्छ भन्दाखेरि यो माइनर प्रोडक्ट र मेजर प्रोडक्टमा यहाँ मिसिँदाखेरि यसको 25% जान्छ नि त, भनेको यहाँको 25% र यहाँको 25% मिसेर न्युट्रल हुन्छ त्यो। र यहाँ टोटल नेट चाहिँ कति बस्यो त? 50% चाहिँ, सरी 50% चाहिँ के बस्यो त? नेट बस्यो। That means inversion of configuration 50% भयो। र यो दुइटै 25-25 मिसेको हो नि त। सो 50% चाहिँ हामीलाई त्यसलाई चाहिँ हामीले ऱ्यासिमिक मिक्सचर भनेर भन्छौँ। त्यसलाई हामीले के भन्छौँ त? ऱ्यासिमिक मिक्सचर भनेर भन्छौँ है। ऱ्यासिमिक मिक्सचर भनेको इन्भर्सन अफ कन्फिगुरेसन र रिटेन्सन अफ कन्फिगुरेसन दुइटैको मिक्सचर, त्यसलाई हामीले भन्छौँ ऱ्यासिमिक मिक्सचर। ल, यो कुरा बुझ्नेहरूले बुझ्यो, म लेखेपछि तिमीहरूले अझै क्लियर हुन्छ है त। सो यहाँ अलिकति यसलाई छोटकरीमा लेख्नु पर्दा to explain stereochemistry for SN1 reaction, let's take an example of 2 bromo octane है। यहाँनिर चाहिँ तिमीहरूले सो माइनस भनेर लेख। माइनसको मिनिङ अब यो स्टेरियोकेमिस्ट्रीमा अप्टिकल एक्टिभिटी पढ्छौँ हामीले, त्यसमा यसले लेभोरोटेटरी भन्ने जनाउँछ। अब त्यो हामीले अप्टिकल एक्टिभिटी पढाउँदै जानु होला, यो माइनस भन्ने मात्रै लेख अहिले है। अब यहाँ तिमीलाई मैले एउटा स्ट्रक्चर लेखाउँछु जुन हो 2 ब्रोमो अक्टेनको HCH3Br, that is our minus 2 bromo octane है। यो माइनस प्लस इम्पोर्टेन्ट छ, अहिले पछि मैले कन्फिगुरेसन लेखाउँदाखेरि त्यहाँ लेखाउँछु। सो यसमा के हुन्छ, अब कार्बोक्याटायन फर्मेसन हुने भयो। कार्बोक्याटायन फर्मेसन भएपछि के हुन्छ भन्दा यो चाहिँ एउटा प्लानर स्ट्रक्चरको रूपमा अहिले मैले जुन बनाएको थिएँ त्यसै गरी यसरी चाहिँ CH3 CH3 र यो ब्रोमिन यसरी चाहिँ यो चाहिँ पोजिटिभ चार्जमा आउँछ है। अब यहीँ हेर्ने होला, अब यहीँ हाम्रो जुन OH माइनस छ त्यसले के गर्नु पर्यो, अब यताबाट के एट्याक गर्नु पर्यो, that is A side, र यताबाट एट्याक गर्यो भने that is B side. So दुईटा प्रोडक्ट बन्छ। यो के हुन्छ मैले अहिले भनिसकेँ, ए साइडमा रिपल्सन हुन्छ। सो यतापट्टि ए को प्रोडक्ट लेखौँ, यतापट्टि बी को प्रोडक्ट लेखौँ है त। ल ए यता बी। सो एबाट आउने प्रोडक्ट के हुन्छ भन्दाखेरि हाम्रो तिमीहरूको C6H13COH HCH3, ल यस्तो खालको प्रोडक्ट बन्छ। सो यो र यो एउटै कन्फिगुरेसनमा छ, that's why it is also minus 2 octanol. यो कति पर्सेन्ट बन्छ भने चाहिँ मैले अघि नै 25% मात्रै। अब यसमा हेर्नु पर्दाखेरि सरी यहाँ 25 है, यसमा हेर्नु पर्यो, ल के भइरहेछ यो, ल अब बी साइडमा जाऊँ है। ल अब बी साइडमा के हुन्छ भन्दाखेरि इन्भर्सन, यो यसलाई फेरि यहाँ लेख रिटेन्सन अफ कन्फिगुरेसन हैन। त्यसपछि यसमा तिमीहरूले लेख्न सक्छौ C6
सर त्यो 25% हो।
25% त्यो यिल्ड हुन्छ कि त्यति मात्रै भन्छ।
ए, त्यो होइन होइन, माथि के लेख्नुभयो एएनओएल जस्तो।
ए यो अक्ट्यानल लेखा, खै यो के भइरहेछ यो वान नोटलाई अक्ट्यानलै हो त्यो लेखा चाहिँ है।
ए।
अब हाम्रो एबाट यो जुन बीबाट यताबाट एट्याक गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै उल्टो हुन्छ है त। OH C6H13 H CH3। ल हेर त, सो यो ठ्याक्कै के भयो त? रिभर्स भयो। That's why यसको यो कन्फिगुरेसन यसको +2 अक्ट्यानल कति पर्सेन्ट बन्छ यो? 75%। यसलाई हामीले के पनि भन्छौँ अरे? इन्भर्सन अफ कन्फिगुरेसन। किन भन्यो भने हाम्रो ओरिजिनल कम्पाउन्ड भन्दा ठ्याक्कै अर्को साइडमा यो के भन्छ फङ्सनल ग्रुपहरू आयो कि होइन, त्यही भएर चाहिँ यसलाई इन्भर्सन भनेर भनेको। अब तिमीहरूको 75बाट 25 घट्यो अनि यो रिटेन्सनबाट 25 लियो, 50% चाहिँ दुई टाइपको मिक्सर बन्ने भयो, 50% चाहिँ प्योर इन्भर्सन अफ कन्फिगुरेसन भन्ने भयो भनेर लेख्ने हो। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन नि?
सर हल्का माथि गराइदिनु स्क्रिनसट लिनु।
सर एकचोटि फेरि भनिदिनु न स्टेरियो केमिस्ट्रीको सुरुबाट।
ल यसलाई स्क्रिनसट गरेर त पहिला भयो।
सर त्यो जस्ट डिरेक्सन मात्र चेन्ज भएको नि होइन, त्यसको प्रपर्टी सेम हो चाहिँ कसो के हो त्यसो नबुझेको कुरा।
के अरे?
जस्तो डिरेक्सन मात्रै अपोजिट भयो भन्नुभयो नि होइन हजुरले,
त्यसको चाहिँ के हुन्छ भने सुन म भनिदिन्छु।
प्रपर्टी चाहिँ के हो, सेम नै हुन्छ कि कसो के हो?
होइन सेम, यिनीहरूको अरू एरेन्जमेन्ट यो जुन फिजिकल प्रोपर्टी यताउता सेम हुन्छ, बस यिनीहरूको अप्टिकल प्रोपर्टी डिफ्रेन्ट हुन्छ है। यो प्लस जुन हुन्छ नि, प्लस जुन हुन्छ त्यसले चाहिँ हाम्रो प्लेन पोलराइज लाइट भन्ने हुन्छ, त्यसलाई चाहिँ के गर्छ भने प्लस हुनेले चाहिँ क्लकवाइज रोटेसन गराइदिन्छ अनि त्यो लाइटलाई माइनस हुनेले चाहिँ एन्टी क्लकवाइज रोटेसन गराउँछ होइन। अप्टिकल प्रोपर्टी चाहिँ तिनीहरूको डिफ्रेन्स हुन्छ कि, कुरा बुझ्यो? त्यसलाई हामीले भन्छौँ स्टेरियो आइसोमर भनेर भन्छौँ। यो दुईवटा माइनस र प्लस भनेको दुईवटा स्टेरियो आइसोमर हो।
तर यो अरूभन्दा नि यो एरो कता कता गयो कता कता गयो जस्तो भयो कि।
कुन चाहिँ एरो?
ए ओएचबाट छ नि चारवटा एरो गयो नि, दुईवटा माथि दुईवटा तल। एबी अलि माथि
यहाँ चाहिँ यहाँ भने कि
राइट साइड अलिकति माथिको। अँ त्यही।
ए यो हेत्तेरिका यस्तो भने यो त दुईटा वेबाट यो एट्याक हुनसक्छ, ए र बीबाट। अब एबाट एट्याक भयो भने यो प्रोडक्ट बन्छ, बीबाट एट्याक भयो भने यो तलको प्रोडक्ट बन्छ भन्न खोजेको हो क्या। त्यसले झुकिनु पर्ने
ए अँ क्लकवाइज र एन्टी क्लकवाइज अट्याक गरे सब्सटिट्युसनकोमा भन्नुभएको हजुरले।
क्लकवाइज होइन, त्यो क्लकवाइज एन्टी क्लकवाइज भन्ने कुरै होइन। अब यो बिआर माइनस यतापट्टि थियो भने त अब यहाँनिर फेरि यताबाट एट्याक गऱ्यो भने इन रिटेन्सन हुने भयो नि। बिआर माइनस चाहिँ तिमीले जतासुकै राख्न नि मिल्यो कि, क्लकवाइज एन्टी क्लकवाइज भन्ने कुरा छैन यहाँ।
त्यो चाहिँ बिआर गरेको हो सर।
ब्रोमिन भएको हजुर
बिआरले अट्याक गरेको हो कि ओएचले हो?
ए तेरिका ओएचले गऱ्यो भने बिआर भनेको त ब्रोमिन
बिआर चाहिँ अनि कता गयो नि सर फेरि प्लस बिआर हो कि के हो त्यो?
प्लस बिआर,
बिआर छ नि त त्यहाँ। अँ हो त्यो।
यो बिआर भनेको त तिमीले कस्तो कुरा नबुझ्यो। ल हेर त, एउटा कुनै रियाक्सन मिक्सरमा तिमीले अल्काइल हेलाइड र केओएच हाल्यो भने त्यो बिआर चाहिँ निक्लिने बित्तिकै रियाक्सन मिक्सरबाट बाहिर जाँदैन नि त, त्यो रियाक्सन मिक्सरमै हुन्छ नि त बिआर त।
त्यही हो, त्यसरी बसेको।
हो त्यो चाहिँ यहाँ देखाएको कि पोजिटिभ र नेगेटिभ दुइटा आयो नि यहाँ बसिरहेछ, दुइटा आयो सँगसँगै नजिकै नजिकै हुन्छ। रियाक्सन मिक्सरमा त एकै ठाउँमा त हुन्छ नि, एउटै कन्टेनरमा। टेस्ट ट्युबमा तिमीले दुइटा केमिकल हाल्यो भने एउटा छुट्टिने बित्तिकै त्यो त बाहिर निक्लिँदा भएन होइन। त्यो त्यस्तो हो क्या, त्यो चाहिँ बुझाउन मात्रै मैले लेखेको, त्यो लेख्नै पर्छ लेख्न चाहिँ। ल कुरा बुझ्यो नि? अब एकचोटि फेरि बुझाइदिनु भन्दै थियो है तिमीहरूले, ल म यहाँ बुझाइदिन्छु। सो स्टेरियो केमिस्ट्री भनेको कतापट्टिबाट चाहिँ बेटर प्रोडक्ट बन्छ, कतापट्टिबाट कुन आइसोमर बन्छ, कतापट्टि एट्याक गर्यो भने कस्तो स्ट्रक्चर बन्छ, मेनली स्ट्रक्चरको कुराहरू हेर्ने हो हामीले स्टेरियो आइसोमेरिजममा, स्टेरियो केमिस्ट्रीमा। अब यसमा हामीले 2 ब्रोमो अक्टेनको कुरा लेख्यौँ, which is very similar to tertiary alkyl halide होइन। अब यसलाई लेख्नुको मिनिङ के हो भने यसलाई हेर्नको लागि भिजिबल हुन्छ, किनभने यसको मास धेरै छ क्या होइन। 8वटा कार्बन छ, अल्काइल हेलाइडमा त कार्बन जम्मा 4वटा मात्रै छ, त्यही भएर हामीले यसलाई चाहिँ लेख्छौँ होइन स्टेरियो केमिस्ट्री हेर्नको लागि। एक्सप्लेन गर्न तिमीहरूले टर्सरी लेख्दा नि अल्काइल हेलाइड लेखेर गर्दा नि भयो, केही फरक परेन। तर यसलाई चाहिँ किन लेख्छौँ भन्दा यसको मास धेरै हुन्छ भन्ने कुरा गर्नु पर्यो। त्यसपछि यसमा अब तिमीहरूको पहिला सुरुमा ब्रोमिन हटेर यहाँनिर कार्बोकेटायन बनेको हो र यो ओएच माइनसले चाहिँ कताबाट एट्याक गर्दा के हुने भन्ने कुरा मात्रै बुझ्नु पऱ्यो क्या। जस्तै ब्रोमिन नै प्रेजेन्ट भएको साइडमाबाट एट्याक गर्यो भनेदेखि त्यहाँनिर अब रिटेन्सन हुने भयो, कन्फिगुरेसन रिटेन्सन हुन्छ, त्यहाँनिर प्रोडक्टको यिल्ड पनि एकदमै कम हुन्छ, किनभने यो ओएच पनि नेगेटिभ, यो पनि नेगेटिभ, नेगेटिभ नेगेटिभको रिपल्सन भएर तिनीहरूको प्रोडक्ट कम यिल्ड हुन्छ। तर बीबाट यदि गऱ्यो भनेदेखि यतापट्टि त कुनै पनि छैन, एकदमै खाली होइन? खाली भएपछि त्यहाँबाट के हुन्छ त? धेरै प्रोडक्टको फर्मेसन हुन्छ। अब केही पनि नभएको खालीपट्टिबाट यदि एट्याक गर्यो भने त्यसबाट हाम्रो इन्भर्सन अफ कन्फिगुरेसन निक्लिन्छ। इन्भर्सन भनेको जुन हामीले पहिलाको कम्पाउन्ड ल्याएको थियो, त्यसको ठ्याक्कै अपोजिट साइडमा के भन्छ अरे, हाम्रो फङ्सनल ग्रुप एट्याच भएको छ, होइन? त्यसै भएर त्यसलाई इन्भर्सन अफ कन्फिगुरेसन भनेको। रिटेन्सन अफ कन्फिगुरेसन, रिटेन हुनु भनेको के हो? त्यसैमा बस्नु, होइन? त्यही कन्फिगुरेसनमा बस्छ, तर प्रोडक्टको यिल्ड चाहिँ एकदमै कम हुन्छ। त्यति कुरा हो, यसमा केही छैन। अलिकति यहाँ थोरै कुरा लेखौँ, तिमीहरूले यहाँ स्क्रिनसट गर्दा पनि हुन्छ है। Here the incoming nucleophile can attack carbocation from either bromide ion side or a free side of planar structured carbocation, होइन? The retention of configuration will be obtained if nucleophile, अथवा हामीले न्युक्लियोफाइल OH माइनस लेख्दैन, होइन, attacks from bromide ion side and the yield is कति हुन्छ त? Yield चाहिँ कति हुन्छ त? 25% only, होइन? Similarly 75% of inversion of configuration will be obtained if it attacks from free side, हैन? ल, अब स्क्रिनसट लेख्ने भए लियो है, मैले माथि लाग्दैछु। अब के हुने भयो भने then overall 50% of the product चाहिँ के हुन्छ त?
सर, त्यो हेयर the पछि के हो र?
हजुर?
हेयर the के सुरुमै?
Here the incoming nucleophile 50% product will be racemic mixture and 50% will be
एक पालि अलिकता माथि गरिदिनु न।
pure. हजुर, पख्नु है त। इन्भर्सन अफ कन्फिगुरेसन कति माथि भन्नु त ल मलाई?
त्यही रिटेन्सनबाट हो।
ए ल, स्क्रिनसट लेख्दा नि हुन्छ है, अलिकति लेख्न लेख्नु ल। सो यो भयो हाम्रो स्टेरियोकेमिस्ट्रीमा।
भनेको चाहिँ आधा आधा भन्न खोजेको हो कि कसो के हो?
आधा आधा भनेको चाहिँ 75% चाहिँ तिम्रो इन्भर्सन भयो, 25% रिटेन्सन भएको थियो, होइन? अब यो 75बाट 25% चाहिँ यो रिटेन्सनसँग मिसिन्छ र यसले 50% रेसिमिक मिक्सचर बनाउँछ। अब यसमा 25 गयो भने चाहिँ कति पर्सेन्ट बाँकी भयो? 50% मात्रै बाँकी भयो नि इन्भर्सनमा त। भनेपछि 50% चाहिँ प्योर इन्भर्सन बन्ने भयो, 50% चाहिँ रेसिमिक मिक्सचर भनेको इन्भर्सन र रिटेन्सनको दुइटाको मिक्सचर बन्ने भयो कि। ठिक छ, कुरा बुझ्यो?
हजुर हजुर।
ल, 25% मात्रै किन आयो त्यो ब्रोमाइड साइडबाट एट्याक गर्दा? Because तिनीहरू हिन्डर्ड भयो, हिन्डर्ड भनेको रिपल्सन भयो त्यहाँ, त्यही भएर त्यो प्रोडक्टको यिल्ड पनि कम भयो है। ल, अब लास्टमा हामीले एउटा रियाक्टिभिटीको अर्डर लेखौँ, त्यसपछि we will end reactivity. अब यसमा चाहिँ द भन्दा नि tertiary alkyl halide is More reactive towards SN1 reaction. किन भन्दाखेरि because the carbocation भन्दा नि अझ स्टेबिलिटी अर्डर भनौँ है, stability order of carbocation is tertiary, secondary, primary. That is the stability order. जुन बढी स्टेबल हुन्छ त्यही नै रियाक्टिभ हुने त हो नि। ल यसमा त्यति यति लेख्दा हुन्छ, त्यस्तो धेरै लेख्नु पर्दैन। कसैको माथि छुटेछ लेख्नलाई?
सर काइनेटिकको देखाउनु न।
ए तिमीहरू काइनेटिकमै छ हौ। ल
नाइ यति छुट्यो कि त्यही भएर।
कहाँ कतापट्टि हो?
माथिको the carbocation forming step is भने त्यसै बुझिनँ कि मैले स्टेप is पछि।
The carbocation forming step is slower step. That's why this step will determine rate.
भयो भयो सर।
ल अर्को कतै छुट्या भयो भन है, नभए अब यो त भिडियो त पब्लिस भइहाल्छ, फेरि फेरि हेर्दा नि भयो SN1 लाई मात्रै त। ल तिमीहरूको अब डेमो क्लास त आज मात्रै होला, अब म्याक्सिममले त पे नि गरिसक्यो होला, मलाई खासै त्यो थाहा भएन, सबै दिपेन्द्र सरलाई थाहा हुन्छ होइन। अब पे
सर कता के गरेर पे गर्ने कसरी गर्ने हो यसो भनिदिनु पर्यो।
हजुर हजुर।
अब अरू क्लासहरू लिनको लागि कसरी कति पे गर्ने हो कता के गर्ने हो त्यो भनिदिनुहोस् न।
ए अहिले ल म भनिदिइहाल्छु, त्यो चाहिँ केही गाह्रै छैन। सो तिमीले ग्रुपमा अथवा दिपेन्द्र हाम्रो मास्टर भन्ने हाम्रै ग्रुपमै हुनुहुन्छ, सो सरलाई डाइरेक्टली मेसेज गर्दा नि हुन्छ, क्युआर कोड चाहियो भनेर, अथवा क्युआर कोड पठाइदिनु नि भयो होला ग्रुपमा, पालपाली सरले पनि पठाए जस्तो लागेको थियो मलाई अस्ति, एउटै हो क्युआर कोड। सो त्यो क्युआर कोडमा टक्क लगाएर पे गर्ने हो, अनि दिपेन्द्र सरलाई चाहिँ इन्फर्म गर्नुपर्छ पे गरेपछि। सो अब मेरो केमिस्ट्रीको मात्रै कुरा गर्नु पर्दाखेरि केमिस्ट्रीको पढ्ने भए 999 हाम्रो फी छ है त, यति पढ्ने। अनि यो अब के के हुन्छ भन्ने कुरा तिमीहरूले ओरिएन्टेसन क्लास पनि बसिसक्यो। सो अब क्लास मैले पढाउने कस्तो लाग्यो तिमीहरूलाई 2 दिन 3 दिन पढिसक्यो। त्यसपछि भनेको हाम्रो के छ त भन्दाखेरि अब नोट्स पनि अभाइलेबल हुन्छ होइन। यो फोर्थ इयरको इक्जाम सकेपछि मेबी हाम्रो मास्टर टिमले नोट्स पनि आफैले ह्यान्ड रिटन नोट पनि ल्याउने कुरा छ। अनि त्यसपछि अलरेडी प्रेजेन्ट नै अलरेडी अभाइलेबल नै छ पुरानो नोटहरू पनि। सो नोट त त्यही नै हो होइन, अपडेटेड गर्न चाहिँ खोजे हो। अनि अरू भनेको अब भिडियो तिमीहरूले पाइहाल्छौ, रेकर्डिङको पुरै व्यवस्था छ। अरू के मैले त्यस्तो भन्नुपर्ने छ र के? सबै कुराहरू भइसक्यो।
क्युआर कोड ग्रुपमा छ।
टाइम चाहिँ यही हो सर?
होइन, टाइम चाहिँ अब मैले सरलाई भनेको छु भन्न चाहिँ होइन, 7 to 8 चाहिँ अलिकति धेरैजनालाई अलि नमिल्ने रहेछ अनि भनेर भनेको छु। अनि त्यसपछि त्यो चाहिँ अब एकचोटि सरले स्केड्युल हेरेर चाहिँ म इन्फर्म गर्छु भन्नुभएको छ। अब हेरौँ के हुन्छ, होप चेन्ज हुनुपर्ने हो, चेन्ज हुन्छ होला। मैले चेन्ज गराउनै पर्छ भनेर भनेको छु भन्नु चाहिँ। अब एकचोटि टाइम हेरौँ के हुन्छ। अरू फेरि केमिस्ट्री पढ्ने स्टुडेन्टको अरू कम्बिनेसनसँग जुध्यो भने त गाह्रो हुन्छ नि त। जस्तै पिसिएम पढ्ने छ अनि त्यसपछि केमिस्ट्री र फिजिक्स एक एउटै टाइममा पढ्यो भने त्यो त राम्रो भएन नि त। त्यही भएर त्यसलाई अब मिलाएर कसरी हुन्छ।
सर क्युआर कोड नि ग्रुपमै छ?
ग्रुपमै छ, नभए तिमीले सिधै दिपेन्द्र सरलाई मेसेज गर्दा पनि हुन्छ।
ए ग्रुपमा दिपेन्द्र सर भनेरै छ कि के छ ग्रुपमा?
ग्रुपमा पनि पठाएको होला। हजुर, दिपेन्द्र हाम्रो मास्टर भनेर छ। म तिमीलाई उ गरिदिन्छु ल, म क्युआर कोड पठाइदिने भएँ ल म ग्रुपमा है त, चिन्ता नगर ल।
हजुर।
ल अहिले चाहिँ यति नै गरौँ है त।
हस् सर।
ल bye bye from demo class. ल bye bye everyone.
Bye sir. Bye bye.